भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट मैले आज यो शुभ बिहानीमा म हार्दिक स्वागत गर्न चाहन्छु। गाइज, मैले तपाईहरूलाई चाहिँ धेरै धेरै चाहिँ भिडियोहरू, नयाँ नयाँ नौला नौला खालका भिडियोहरू मैले तपाईहरूलाई देखाइरहेको छु गाइज है। अब आज मैले एउटा अर्को फरक प्रस्तुतिको भिडियो बनाएर मैले तपाईहरूलाई चाहिँ देखाउन गइरहेको छु गाइज है। अब यो तपाईँको यो कुस्माको शिवालय चोकबाट चाहिँ म बोलिरहेको छु है। अब यो शिवालय चोक भनेको एउटा कुस्माको मुटु हो, कुस्माको मुटु हो है। अब यो कुस्माको मुटुमा तपाईँको यहाँ जताततैबाट चाहिँ गाडी आउने, मुस्ताङबाट, बागलुङबाट चाहिँ, म्याग्दीबाट, अनि त्यसपछि यता पोखरातिरबाट चाहिँ गाडी आउने चाहिँ चोक हो यो है। त्यो चोक लाई पनि मैले तपाईँहरूलाई चाहिँ देखाउन खोजेको छु। र त्यही चोकको चाहिँ नजिकमा एउटा तपाईँको असाध्यै सुविधा भएको, असाध्यै चाहिँ घरायसी वातावरण भएको र अपनत्व भएको है। अब र त्यहाँको चाहिँ त्यो होटलभित्रको सम्पूर्ण चाहिँ संरचनाहरू हेर्दा तपाईँको ठ्याक्कै तपाईँको आफ्नै घरमा बसे जस्तो अनुभूति हुने र एकदम घरायसी वातावरण चाहिँ भएको र एउटा आनन्ददायक है वातावरण भएको एउटा भनौँ न, अब हामी भनिन्छ स्वर्गीय आनन्द भनेर भनिन्छ नि है, स्वर्गीय आनन्द भएको चाहिँ ठाउँ भनेर भनिन्छ नि हो। त्यस्तै तपाईँको स्वर्गीय आनन्दै लाग्ने त्यहाँको वातावरण हेर्दा त्यहाँका रुमहरू, कोठाहरू, त्यहाँको सरसफाइ, त्यहाँका भित्ताहरू, त्यहाँको चाहिँ तपाईँको दायाँ बायाँका दृश्यहरू र त्यहाँको सजी सजावटहरू र त्यहाँको सम्पूर्ण पूर्वाधारहरू, सुविधाहरू चाहिँ एउटा स्वर्गकै चाहिँ वातावरण जस्तो चाहिँ लाग्ने एउटा होटल रहेछ गाइज है। यो स्वर्ग होटल भन्ने। यो स्वर्ग होटलमा म पनि यो पोखराबाट यो चाहिँ कुस्मा आउँदाखेरि म पनि त्यहाँ चाहिँ होटलमा रुम लिएर बसेँ। त्यहाँ चाहिँ तपाईँको यस्तो आनन्ददायक चाहिँ रहेछ। त्यहाँका चाहिँ भित्ताहरू सजी सजाउ देख्दाखेरि, त्यहाँका भित्ताहरूमा लगाइएका पेन्टहरू देख्दाखेरि एकदम आनन्ददायक ठाउँ रहेछ त्यो। म चाहिँ बसेको ठाउँमा तपाईँहरूलाई आज त्यो स्वर्ग होटलमा तपाईँहरूलाई लिएर जाँदैछु। तपाईँहरूले पनि देखेपछि त्यहाँको चाहिँ सुविधाहरू तपाईँहरूले पनि देख्नुहुन्छ र तपाईँहरू पनि त्यो होटलमा बसौँ बसौँ लाग्ने चाहिँ हुन्छ जस्तो लाग्छ। म अब तपाईँहरूलाई त्यो होटलतिर लिएर म जाँदैछु गाइज। गाइज, यो कुस्माको यो शिवालय चोक हो है। ठ्याक्कै यो तपाईँको यहाँ उताबाट चाहिँ म्याग्दीबाट, मुस्ताङबाट गाडीहरू आउँछन् है। अब त्यो चाहिँ ठ्याक्क त्यो पोल छ नि, पोल, त्यो बत्तीको पोल हो है। त्यहाँ नाइट लाइट बल्छ है। अब त्यही पोलनेरको चाहिँ ठाउँलाई शिवालय चोक भन्दछन् है। अब यो शिवालय चोक हेर्नुहोस् है। अब यो हेर्दै हेर्दै जाँदाखेरि यो चोक है, अब यहाँ धेरै राम्रो राम्रो विकास भएको चाहिँ देखिया छ। अब यहाँ चाहिँ आउने जाने गाडीहरूको चाहिँ पुरा सुविधा छ। अब यताबाट चाहिँ पोखराबाट आउने हो गाडी है। अब ती गाडीहरू चाहिँ पोखरातिरबाट आउने चाहिँ बाटो हो है। अब यो यही बाटोमा त्यो शिवालय चोककै चाहिँ यो भनौँ 50 मिटर यता तल चाहिँ अब नजिकै चाहिँ हेर्नुहोस् है। अब त्यो चोक भइहाल्यो है, त्यसको नजिकै अब कति भने 10-12वटा चाहिँ घरको तल है। म तपाईँहरूलाई त्यो स्वर्ग होटलमा लगेर देखाउँदैछु। तपाईँहरूलाई ठ्याक्कै चाहिँ त्यो स्वर्ग होटल भन्ने कहाँ रहेछ, मैले ल हेर्नुहोस् है, त्यही होटलमा बस्दाखेरि गाडी चाहिँ ठ्याक्कै यहाँ राखेर मैले तपाईँको त्यहाँ बसेको छु। हेर्नुहोस् है, त्यहाँको घरेलु वातावरण मलाई मन पर्यो होइन। अब तपाईँहरूलाई म देखाउँदैछु त्यो स्वर्ग होटल है, कहाँ रहेछ के रहेछ भन्ने मलाई पनि थाहा थिएन है। म आउँदाखेरि यो के रहेछ, यो होटल कहाँ रहेछ भनेर चाहिँ जाँदाखेरि बुझ्दै जाँदा ल हेर्नुहोस् है, मैले नजिकै लिएर गएको छु। स्वर्ग होटल देख्नुभयो एन्ड रेस्टुरेन्ट है। अब यहाँ भित्रको दृश्य तपाईँहरूले चाहिँ बल्ल चाहिँ तपाईँहरूले।
देखेपछि तपाईँहरू अझ अझ छक्क पर्नुहुन्छ। हेर्नुहोस् है, अब माथिको चाहिँ यो होटल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो हो स्वर्ग होटल एन्ड रेस्टुरेन्ट। यो स्वर्ग चाहिँ तपाईँको जिउँदै स्वर्ग जाने भने यही रहेछ के। स्वर्ग होटल भनेपछि त तपाईँको मान्छे स्वर्गमा बसे जस्तो आनन्द भयो भनिन्छ नि हामीले, होइन? त्यसो भन्दा स्वर्ग होटल भने यो रहेछ है। हेर्नुहोस् है, यो होटल स्वर्ग भनेर भन्छन् नि, यसैलाई चाहिँ अब यो स्वर्ग होटल भयो है। अब बस्दाखेरि कस्तो छ भन्ने कुरो भित्र गएर चाहिँ देख्ने कुरा हो, तपाईँहरूले आफै देख्नुहुन्छ। अब यहाँका सर सुविधाहरू मैले त्यहाँका चाहिँ प्रोपाइटरहरूलाई पनि म सोध्छु गाइज है। गाइज मैले अब तपाईँहरूलाई भित्रपट्टि लिएर जाँदैछु है। त्यो होटलमा के के सुविधाहरू पाइँदो रहेछ, त्यहाँका चाहिँ भित्ताहरू कसरी चाहिँ सजाइएका रहेछन् है, त्यहाँ तपाईँको आर्टहरू कस्तो चाहिँ रहेछ। अझ मैले के सुनेको छु भने तपाईँको त्यहाँ हाम्रो पर्वत जिल्लाका सम्पूर्ण पालिकाहरूको नामसहितको चाहिँ टेबलमा है, त्यो टेबलमा जुन जुन पालिकाका मान्छेहरू आए त्यही पालिकाका मान्छेलाई लगेर त्यो टेबलमा चाहिँ राखेर खाना खुवाउने खाजा खुवाउने भन्ने कुराहरू सुनेको छु। म त्यहीँ गएर चाहिँ सोध्छु उहाँहरूलाई। ठ्याक्कै 7वटा चाहिँ हाम्रो पालिकाका नामहरू भएको चाहिँ यो भित्तामा चाहिँ टाँसेर राख्नु भएको छ। अनि त्यसपछि त्यो ठ्याक्कै त्यो त्यसैमा बसेर खाना खाने खाजा खाने भन्ने कुराहरू सुनेको छु। म त्यहीँ लिएर तपाईँहरू जान्छु है। अब यो चाहिँ भवन यही हो, हेर्नुहोस् है, होटल स्वर्गको भवन यही हो है। अब म तल अन्डरग्राउन्ड हेर्दाखेरि अन्डरग्राउन्ड जस्तो लाग्छ, तर भित्र पसेपछि आनन्द आउँछ। हेर्नुहोस् है गाइज, म छिरेँ है, बिस्तारै बिस्तारै लगाएर यहाँ छिर्ने चाहिँ ठाउँमा नि हेर्नुहोस् त, ढुङ्गा छापेर ल हेर्नुहोस् त्यहाँ फुलहरू, ल हेर्नुहोस् है, फुलहरू चाहिँ हेर्नुहोस् है, त्यहाँ चाहिँ फुलहरू म झरेँ है, झरेँ ठ्याक्कै। अब हेर्नुहोस्, please go down your head while walking here, तल जाँदाखेरि अग्लो मान्छे ठोक्किन्छ कि भनेर अलिकति नुङ्न पर्छ भनेर भनेको छ, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यी स्वागत, ल हेर्नुहोस् है, होटल स्वर्गको चाहिँ उसमा यता पुरुषले स्वागत, यता महिलाले स्वागत, हेर्नुहोस् है। अब यहाँ फोन नम्बरहरू पनि लेखेको रहेछ, ल हेर्नुहोस्, ए ल हेर्नुहोस् त फोन नम्बरहरू, होटल स्वर्ग देख्नुभयो, ल हेर्नुहोस् है, welcome भनेर यहाँ welcome छ। ल अब यो एउटा कर्टेसी हो नि त होइन, तपाईँको यसरी चाहिँ त्यो गर्ने भनेको मान्छेको चाहिँ मन नै अलिकति चाहिँ तपाईँको अर्कै बनाउँछ के यस्ता कुराहरूले है। अब यहाँ पनि चाहिँ छ है स्वर्ग होटल भनेर, ल हेर्नुहोस्। अब हेर्नुहोस् है, अब यहाँ चाहिँ पहिलो चाहिँ उसमा मैले देखाएको छु, यी ल हेर्नुहोस् है, तपाईँहरूले चाहिँ अब मैले तपाईँहरूको यहाँ हेर्नुहोस् यस्तो छ है। अब यहाँ पनि कलश छ होइन, यो एउटा भिजन हो नि मान्छेको। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म ठ्याक्कै जलजला देख्नुभयो, ल हेर्नुहोस् जलजला चाहिँ यहाँ चाहिँ यो पण्डाहरू चाहिँ यहाँ बसेको चाहिँ चित्र बनाइएको छ, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् पुस्तकहरू यहाँ पढ्नको लागि गाइडहरू आउँदाखेरि यी महावीरकै किताब रहेछ गाइड है। ल हेर्नुहोस्, तपाईँ हामी यहाँ बस्दाखेरि यो चाहिँ पढ्नको लागि चाहिँ यहाँ उहाँहरूले राखिदिनु भएको रहेछ, हेर्नुहोस् है। अब बन्जी जम्पको चाहिँ रहेछ, हेर्नुहोस् है। यता पनि किताब रहेछ, ल हेर्नुहोस्। अब यहाँ चाहिँ ल हेर्नुहोस् चराहरूको कुस्मा रहेछ, ल कुस्मा नगरपालिकाको यहाँ रहेछ, हेर्नुहोस् है। यान्त्रिक पुल पनि रहेछ त्यहाँ है। अब यहाँ यो कुस्मा बजारको चाहिँ यो पिक्चर रहेछ, ल हेर्नुहोस् है। अब तपाईँको हेर्दा हेर्दै अब यहाँ हेर्नुहोस् त, अब त्यो प्रमाणपत्र भइहाल्यो। अब यहाँ पर्वत जिल्ला रहेछ है, पर्वत जिल्लाको पुरै चाहिँ त्यो आर्टहरू बनाएर उहाँहरूले राख्नुभएको बन्जी जम्पको चाहिँ ल हेर्नु, ठ्याक्कै मैले बन्जीको भिडियो हालेको थिएँ नि गाई, ठ्याक्कै सेम टु सेम रहेछ, हेर्नुहोस् है। अब उहाँ म्याडमले चाहिँ आफ्नो हरिसाब गर्दै हुनुहुन्छ। मैले पछि तपाईँहरूलाई म्याडमसित मैले चाहिँ जानकारी लिन्छु, यो होटल स्वर्गमा के के सुविधाहरू पाइन्छ, यो कसरी यो तपाईँहरूले बनाउनु भयो, के के आइडिया। कालिका मन्दिर हेर्नुहोस्, कालिका मन्दिर है, तपाईँहरूले चाहिँ यो भिजन कसरी ल्याउनु भयो भनेर चाहिँ मैले उहाँहरूलाई सोध्छु। ल हेर्नुहोस् बाघहरू, बाघ चाहिँ माथि रुखमाथि बसेको बाँदर हेर्नुहोस् है। ल हेर्नुहोस् त्यो खुकुरी चाहिँ त्यो पेरुङ्गामा मोदी गाउँपालिका देख्नु होला है। ल हेर्नुहोस् मकै झुन्डाउनु भएको छ उहाँहरूले, ल हेर्नुहोस्। अब यो गाउँले वातावरण हो नि, यो ठेकी फलेवास, ल हेर्नुहोस् फलेवास, फलेवास, फलेवास देख्नुभयो, फलेवास है। हेर्नुहोस् यो चाहिँ किन मैले यस्तो गरेको भने यो अरूभन्दा नि यो सरप्राइज के भयो भने यो गाउँपालिकाका नामहरूलाई हाइलाइट गरेर उहाँले अब के अरे आफ्नो भित्तामा सजाउनु भएको छ। हेर्नुहोस् है, यो एउटा माया ममता हो है। ल हेर्नु, मकै झुन्डाउनु भएको छ। अब यो बाँदरहरू चराका मादल ल हेर्नुहोस् गाइस है, मादल हेर्नुहोस्, मादल ऊ त्यो माथि ठेकी हेर्नुहोस् है। यो एउटा आइडिया हो नि, मान्छेको आइडिया। अरू होटलहरू छन्, अरू होटलले किन आइडिया लिन्नन् त होइन? आइडिया लिन पऱ्यो नि त, गर्न त्यो भिजन आउनुपर्छ। Vision, mission, goal and objective भन्छ। कुनै पनि काम हुनको लागि चारवटा चाहिँ कुराहरू हुनुपर्छ। हेर्नुहोस् है, ल हेर्नु, डाँफे चरोको चाहिँ चित्र छ यहाँ। तपाईँहरूलाई त्यहाँ स्वर्गै जाने बाटो पनि बनाउनु भएको छ भन्ने सुनेको छु मैले। त्यो तपाईँहरूलाई हेर्नुहोस्, यहाँ देउतालाई पुज्नु भएको छ उहाँहरूले। यसरी चाहिँ भगवान्को ल हेर्नु, भाँडाहरूको सजावट ल हेर्नुहोस्, यहाँ कस्तो मजाले चाहिँ राख्नु भएको छ हेर्नुहोस् है। अब भाँडा एउटा सजावट पनि होटलको चाहिँ ठुलो कुरा हो। अब पिउने पानी पनि राम्रो रहेछ यहाँ यसरी। ल हेर्नुहोस्, अब गिलासहरू भयो यहाँ, कपहरू, कफी मेसिन पनि छ यहाँ। ल हेर्नुहोस् है, अब यो युरो गार्डहरू सबै युरो गार्डको व्यवस्था सबै चाहिँ गर्नुभएको रहेछ। ल हेर्नुहोस्, अब यो सजावट अरूभन्दा नि सिसाको सजावट गर्नुभएको रहेछ। अब उहाँहरूको चाहिँ काउन्टर हेर्नुहोस्, उहाँ म्याडमले चाहिँ गरिराख्नु भएको छ हिसाब। म अहिले सोध्छु म्याडमलाई। अब ल पहिले यहाँका कुराहरू म देखाउँछु। बिहारी पञ्चासे पर्वत देख्नुभयो? हाम्रो यो पञ्चासे पर्वतको चाहिँ पञ्चासे पनि पर्वतको भाग पनि पर्छ हेर्नुहोस् है, कास्कीको पर्छ, तिनवटा चाहिँ जिल्ला स्याङ्जाको पनि पर्छ। यो बिहारी गाउँपालिका हेर्नु, यो मेरै चाहिँ गाउँपालिका होला हेर्नुहोस्। अब मेरै गाउँपालिकाको यो टेबलमा च्याट्ट बसेर चाहिँ मैले खाना खान्छु हेर्नुहोस् है। अब यो पयुका मान्छे आयो भने यो पयु टेबलमा चट्ट बसेर उहाँहरूलाई ती पाहुनालाई राखेर उहाँहरूले खुवाउनुहुन्छ हेर्नुहोस् है। यो एउटा चाहिँ युनिक भिजन हो के गाइज है। अब तपाईँको यो होटल दर्ता पनि भएको छ है, भ्याट नम्बरै लिनुभएको छ उहाँहरूले, ल हेर्नुहोस् है। है यहाँ प्रमाणपत्रहरू झुन्डाउनु भएको छ होइन। अब यो भइहाल्यो यो, ल हेर्नुहोस् है, माछाहरू पनि यहाँ पाल्नु भएको छ यसरी माछा, यी हुक्का पनि रहेछ, हुक्का होइन। अब यहाँ कछुवाहरू छ हेर्नुहोस्। अब यो सोकेस सजाएर राख्नु भएको छ उहाँहरूले होइन। अब त्यहाँ पनि स्वर्ग होटल लेख्नु, लालटिनहरू सजाउनु भएको छ उहाँहरूले हेर्नुहोस् है। ल हेर्नुहोस् लालटिनहरू अरूभन्दा नि हेर्नुहोस्, यसरी सजायो भने केही यो के हुन्छ भने तपाईँको यो मान्छेको आँखा चाहिँ सबै कुरा आँखा रहेछ हेर्नुहोस्। अब मैले भिडियो बनाउने, यो संसारका मान्छेहरूले भिडियो बनाउने कारण के हो? आँखाको लागि हो। अब यो कानको लागि त परेको छैन नि त, आँखालाई देख्नको लागि यो चाहिँ बनाउने रहेछ। यो बाटुले चौर कालिका भगवती मन्दिर भन्ने ठुली पोखरीमा रहेछ नि के। अब यो सम्भव भयो भने म पनि जान्छु भिडियो बनाउन। मुक्तिनाथ मन्दिर ल हेर्नुहोस् गाइज है, मुक्तिनाथ मन्दिर, यतातिर शिवालय मन्दिर ल हेर्नुहोस् है, यो शिवालय मन्दिर। अनि यतातिर डहरे लेक रहेछ गाइज, ल हेर्नु डहरे लेक जानै पर्ने ठाउँ हो यो। यो युट्युब भिडियो बनाउनु म जानै पर्छ हेर्नुहोस् यहाँ है। अब यसरी चाहिँ तपाईँको पुरै सजावट भएको रहेछ है। अब हेर्नुहोस्, अब यो सबै टेबलहरूमा आफ्नो आफ्नो चाहिँ पालिकाको नाम, ती टेबल चाहिँ तल छन्, त्यहाँ बसेर च्याट्ट चाहिँ खाने हो है। ल हेर्नुहोस्, अब यहाँभित्र किचन छ है। अब यहाँ चाहिँ यहाँबाट किचन छ, यहाँ भाइले काम गरिराख्नु भएको छ। यो किचन हो हेर्नुहोस्, किचन सबै सफा छ हेर्नुहोस्। यो कुक एकदम पर्फेक्ट कुक हुनुहुँदो रहेछ उहाँ भाइ, एकदम मिठो खाना बनाउनु भयो, मैले नि खाएँ है। अब तपाईँहरू नि आएर एक दुई छाक खानुभयो भने थाहा पाउनुहुन्छ है। मैले तपाईँको ढाँटेर भने होइन, मैले बढाइ चढाइ गरे पनि होइन हेर्नुहोस् है, बढाइ चढाइ गरेको ढाँट्ने कुरो छँदै छैन। ल हेर्नुहोस् त, यो हेर्नुहोस् न, अब यो जग्गाको कति सदुपयोग ल हेर्नुहोस्। अब वालमा पुरै प्ल्याङ्किङ हेर्नुहोस् है, यो प्ल्याङ्किङ गरिएको छ वालहरूमा ल हेर्नुहोस्, फोहोरै हुँदैन है, पुरै पुस्ने। अब यो प्ल्याङ्किङले चाहिँ तपाईँ के गर्छ हेर्नुहोस् है। अब हेर्नुहोस् आनन्दको चाहिँ स्वर्ग होटल ल हेर्नुहोस्। अब स्वर्गमा के हुन्छ? आनन्द हुन्छ। अब आनन्दमा के हुन्छ? यसरी ध्यानमग्न भइन्छ है। गौतम बुद्ध पनि हुनुहुन्छ यहाँ ल हेर्नुहोस् है। अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई यहाँ पनि देखाउँछु ल, स्वर्ग होटल ल हेर्नुहोस् है। नमस्कार गरेर ल हेर्नु, फुल छ यहाँ तल चाहिँ ल हेर्नु, मनी प्लान्टहरू छन् यहाँ, गाग्री है। ल हेर्नुहोस् त, स्वर्ग होटल ल हेर्नुहोस्। अब यहाँ स्वागत हेर्नुहोस्। अब यसले पनि मान्छेलाई छुट्टै मोहित। अब तपाईँहरूलाई मैले के देखाउँछु भने, देखाउँदै जाँदा कला र संस्कृतिको संरक्षण गरौँ। अब बजारमा मकैका झुत्ता झुन्डाउनु पर्छ त नि, पर्दैन नि। अब यो एउटा चाहिँ तपाईँको यो तिलिचो ताल हेर्नुहोस् है, तिलिचो ताल रेस्ट रुम है। अब यो तपाईँको सबै तालका उसबाट फेवा ताल हेर्नुहोस्, यो फेवा ताल भन्ने चाहिँ कोठो हो। अब यहाँ हेर्नुहोस् त, यी फुलका चाहिँ यी यो परेवा। अब यस्तै चाहिँ सधैँ फेवा ताल कास्की भनेर यो फोटो राखेर यो रुमलाई फेवा ताल। अब रारा ताल हेर्नुहोस् है, यो रारा तालमा म नै बसेको गाइज है। यो रारा चाहिँ रुममा म बसेको हेर्नुहोस् है, आनन्दको रुम छ। अनि रूपा ताललाई हेर्नुहोस् है, यो रूपा ताल भएको रुम हो यो, हेर्नुहोस् है, यो रूपा ताल भएको रुम हो है। सबै यस्तो के ताल तलैयाहरूबाट चाहिँ उहाँहरूले चाहिँ नाम राख्नु भएको छ है। अब हेर्नुहोस् त इलाम, अब यो चाहिँ तपाईँको भिजन कसरी आयो, म उहाँ प्रोपाइटरलाई सोध्छु हेर्नुहोस् है। यो रेस्ट रुम रहेछ। अब यहाँ चाहिँ यो बेसिनहरू भयो होइन, ऐनाहरू दारी फाल्ने ओर्ने, अब है मुख धुने। अब तपाईँहरूलाई मैले एउटा अर्को चाहिँ नयाँ कुराहरू देखाउँछु है गाइस। यो भर्याङहरू भए, त्यो नयाँ कुरो तपाईँहरूलाई मैले के देखाउँछु भनेको हो भने स्वर्ग जाने भनेर भन्छन्, स्वर्ग जाने बाटो पनि छ है यहाँ, हेर्नुहोस् है। अब हेर्नुहोस् यहाँ म जुत्तो हाल्नु आएको छ हेर्नुहोस् है। अब यो चाहिँ तपाईँको एउटा तपाईँको कर्मशील मान्छेले मात्रै गर्ने कुरा हो। मान्छेले चाहिँ जब कर्म गर्न खोज्छ है, त्यसले मात्रै गर्ने कुरा हो। मनास्लु देख्नुभयो, मनास्लु हिमालबाट। अब लुम्बिनी हल अरे ल हेर्नुहोस् है तपाईँको है। अब यो रेस्ट रुम भयो। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, अब यो आर्टलाई मान्न पर्छ गाउँले घरहरू है। ल हेर्नुहोस्, अब यो स्तम्भ भयो है। अब यो हेर्नुहोस्, यो तपाईँहरूलाई मैले स्वर्ग जाने बाटो पनि मैले यहाँ देखाउँछु है। होटल स्वर्ग अनि स्वर्ग जाने बाटो पनि छ क्या गाइड है। त्यो मैले अहिले तपाईँहरूलाई सस्पेन्सै राखेको छु, त्यो मैले यो भिडियोको अन्तिममा देखाउँछु। हेर्नुहोस्, तपाईँहरू त्यो देखेपछि तपाईँहरू चाहिँ यो भिडियो त कति पनि छोड्नुहुन्न हेर्नुहोस् है। अब हेर्नुहोस्, यो माथि चाहिँ यो भनौँ हल भयो है। अब यहाँ चाहिँ धेरैजना मान्छेहरू खानाको लागि बस्ने ठाउँहरू भए। अरूभन्दा नि ल हेर्नुहोस्, हलो जुवा ल हेर्नुहोस्, गाउँघरका हलो जुवाहरू पनि छन्। यो किन भन्दाखेरि यो पर्यटकहरूलाई चाहिँ देखाउनको लागि फुलहरू। अब हेर्नुहोस्, होटल स्वर्गमा के के पाइन्छ भन्दाखेरि पर्वतको कोसेली, आगोमै पकाएको शुद्ध अर्ग्यानिक स्वर्गको कुराउनी ल हेर्नुहोस्, कुराउनी पनि पाइन्छ अरे ल हेर्नुहोस् है। अब यहाँ त्यो नक्सा नेपालको चुच्चे नक्सा रहेछ, चुच्चे नक्सा है, चुच्चे नक्सा रहेछ गाइज है। तपाईँहरूलाई अचम्मै लागेन त यस्तो पनि कसरी आयो भिजन भनेर। तपाईँ यहाँ हेर्नुहोस् है, कला र संस्कृतिको संरक्षण गरौँ, यहाँका सिर्जना सबै हस्तकला र हस्तकला हुन्, कृपया हातले नछुनु होला। देख्नुभयो? ल हेर्नुहोस् त यो ए पुरै माउन्टेन एरिया, यी याकहरू छन् है, याकहरू छन् हेर्नुहोस् है। ए ल हेर्नुहोस् पुरै यो तपाईँको ए यहाँ धौलागिरी, ल हेर्नुहोस् यो धौलागिरीको रुम, ए धौलागिरीको है। ओ उहाँ बहिनीले चाहिँ धौलागिरीमा काम पनि गर्दै हुनुहुन्छ बहिनीले। के मिलाउँदै हुनुहुन्छ बहिनी? ल मिलाउनुहोस् है, धौलागिरी ल हेर्नुहोस्। अब त्यति सिपालु हुनुहुन्छ उहाँ, मिलाउँदै हुनुहुन्छ। माछा पुछ्रे हिमाल अरे ल हेर्नुहोस्। ए गाई म आफै चित परेँ के, कति जाने हो उहाँले। प्रोपाइटरहरू चाहिँ धेरै सिपालु रहेछन् यहाँ। अन्नपूर्ण हिमाल ल हेर्नुहोस् है, गौरी शङ्कर हेर्नुहोस्, ताल तलैया पनि छोड्नु भएको छैन उहाँहरूले है। ल हेर्नुहोस् रुम। अब यहाँ हेर्नुहोस् त यो पेन्टिङ हेर्नुहोस् त, यो पेन्टिङ हेर्नुहोस् त, यो किन गर्नु पर्थ्यो, यो भित्तो किन सजाउनु पर्थ्यो ल भन्नुहोस् त। होटलमा आउने मान्छे त भित्तो त हेर्दैन थियो नि त। तर उहाँहरूले के ठान्नुभयो भने यहाँ आउने पाहुनाहरूलाई स्वर्ग गए जस्तो होस्। ल हेर्नुहोस्, माछा पुछ्रे देख्नुभयो, माछा पुछ्रेको मुनि घरहरू। अब यहाँ बाख्राहरू चाहिँ चराउन हिँडेका कुकुर छ यहाँ। ल हेर्नुहोस्, यो बच्चाले केटकेटीले पढेका छन्। हेर्नु यो घर, यो गाउँतिरको गुरुङ घर होला।
है। यी भैँसी, यी गाई भैँसीहरू चाहिँ लगाएर चराहरू हेर्नुहोस् यो पेन्टिङ। अब यस्तो चाहिँ तपाईँको यस्तो पेन्टिङ तपाईँको जरुरी थिएन नि, तर चाहिँ के भने यो झोलुङ्गो ल हेर्नुहोस् है, गाउँघरतिर चाहिँ झोलुङ्गो हुन्छ। यी याकहरू मान्छेहरू अगाडि भारी बोकेर हिँडेका छन्, ल हेर्नुहोस् है, यी याकहरू चाहिँ छन्। अब यस्तो चाहिँ तपाईँको गर्नुपर्ने चाहिँ थिएन नि त गाइज, तर चाहिँ उहाँहरूले के गर्नु हो भने पब्लिकलाई चाहिँ अलिकति तपाईँको मनोरञ्जन दिनुपर्छ होइन, एउटा फ्रेस बनाउनुपर्छ भन्ने हिसाब किताबले उहाँहरूले बनाएको चाहिँ देखियो। गाइज नेपालको यो सबभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल भनिन्छ नि, यो रुमलाई तिलिचो ताल दिनुभएको रहेछ उहाँहरूले है। यो रुमभित्रको दृश्य हेर्नुहोस् ल, हेर्नुहोस्। अब यो चाहिँ दृश्य हेर्नुहोस् है। अब यो टेबलमा तपाईँको चट्ट बस्यो, दृश्य हेऱ्यो, चराहरू उडेका छन् है। अब यसरी चाहिँ खाँदाखेरि आनन्द आउने छन्। गाइज मैले अब तपाईँहरूलाई सस्पेन्समा राखेको छु, त्यसपछि प्रोपाइटरहरूको इन्टरभ्यू पनि लिन्छु मैले है। अब तपाईँहरूलाई त्यो स्वर्ग जाने बाटो के हो त, यो होटलमा आउँदाखेरि चाहिँ स्वर्ग गए जस्तो हुन्छ भने चाहिँ त्यही चाहिँ मैले तपाईँहरूलाई त्यही स्वर्ग जाने बाटोको आर्ट देखाउँछु, हेर्नुहोस् है। ल हेर्नुहोस् है, ल हेर्नु, बिस्तारै देखाउँछु। यो चाहिँ सिँढीहरू हुन् है। अब यो चाहिँ बाटो हेर्नुहोस् है, घुमाउरो छ है, स्वर्ग जाने बाटो अलि घुमेर जानुपर्छ गाइस है। ल हेर्नुहोस् है, घुमेर चाहिँ जाने चाहिँ स्वर्ग कहाँ हो भन्दाखेरि त्यहाँ। ल हेर्नु, देख्नु हो। अब स्वर्ग जाने बाटो, ल हेर्नुहोस् है, स्वर्ग। ल परीहरू स्वर्गमा परी हुन्छन् भन्थ्यो नि है। ल तर चाहिँ मृगहरू चरिराखेका छन् है, अब फुलहरू फुलिराखेका छन्, विभिन्न चाहिँ कलरका फुलहरू छन् हेर्नुहोस् है। अब ल हेर्नुहोस्, कोही चाहिँ राता छन्, कोही हरिया छन्, कोही सेता छन् फुलहरू, हेर्नुहोस् चराहरू छन्। यता स्वर्गका परी, ल हेर्नुहोस् है। स्वर्ग जाने बाटो भन्ने कुरो त यही, यो होटलमा आउँदाखेरि तपाईँहरूलाई चाहिँ स्वर्ग जाने गए जस्तो हुन्छ, यस्ता चाहिँ वातावरण चाहिँ छन् हाम्रो उसमा भनेर उहाँहरूले यो चाहिँ एउटा तपाईँको उहाँहरूको दिमागमा त्यस्तो चाहिँ फुरेर उहाँहरूले यस्तो बनाइदिन पाए एउटा हामीले पनि स्वर्गीय वातावरणमा चाहिँ गाइडहरूलाई चाहिँ पाहुनाको रूपमा राख्ने अनि पाहुनाले पनि त्यही अनुभूति गर्ने एउटा वातावरण दिनुपर्छ भन्ने उहाँहरूको भिजन आएको हुनाले है उहाँहरूले यस्तो बनाउनु भयो। अब यो एउटा कल्पना हो नि, मान्छेले चाहिँ कल्पना गर्न सक्यो भने तपाईँको त्यो हुन्छ हेर्नुहोस् है। अब कल्पना आएन भने मान्छेले चाहिँ अब यो भित्तो किन सजाउनु पर्यो, पैसा किन खर्च गर्नु पर्यो, बेकार आउने चाहिँ पर्यटकहरू आउँछन्, नआउने आउँदैनन् भनेर चाहिँ भन्छन् है। त्यसो हुँदाखेरि उहाँहरूले त्यस्तो सोच्नु भएन, नसोचेको देखियो है। मैले हेर्दाखेरि अब यो खर्च गरेर खर्च पनि हुन्छ, होटल सञ्चालन भएपछि खर्च पनि हुन्छ, एउटा पर्यटकलाई चाहिँ इन्जोय पनि हुन्छ भनेर चाहिँ उहाँहरूले होटल स्वर्ग के हो त, त्यसको कन्सेप्ट के हो त, किन यस्तो स्वर्ग राखियो भनेर भन्दाखेरि यसरी चाहिँ यो स्टेप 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 जाँदाखेरि स्वर्ग पुगिन्छ। त्यस्तै यहाँका सरसुविधा पनि स्वर्गीय छन् भन्न खोजेको हो उहाँहरूले। मैले अब तपाईँहरूलाई प्रोपाइटरहरूसित मैले लिएर जाँदैछु। हेर्नुहोस् है गाइस, मैले अब तपाईँहरूलाई यो होटलको चाहिँ सञ्चालक प्रोपाइटर म्याडमसित मैले तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। म्याडमबाट प्रत्यक्ष सुन्नुहोस् है, अब यो कसरी भिजन तयार गरियो होइन, यो भिजन कसरी आयो, कुन कल्पनामा गरियो होइन, यसको उद्देश्य के हो भन्ने कुराहरू मैले सबै डिटेल कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ म्याडमसित, प्रोपाइटर म्याडमसित म लगेर तपाईँहरूलाई उहाँहरूकै चाहिँ कुरा सुनाउँछु है त। म्याडम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, ठिक छु।
ए यो होटल स्वर्ग है भनेपछि त यो एउटा आनन्दको नाम सुन्दा पनि कान कर्णप्रिय नाम राख्नु भएको रहेछ होइन।
स्वागत छ। हजुर, स्वागत छ हजुर। हजुर हजुर हजुर
अब यो नाम सुन्दाखेरि मलाई पनि यो होटलमा एकपल्ट छिरौँ भन्ने चाहिँ अनुभव भएर म पनि आएँ होइन।
हजुर
र यहाँको कला संस्कृति देख्दाखेरि मलाई साह्रै मनमोहक लाग्यो होइन।
हजुर
अनि मलाई युट्युब भिडियो बनाउन नि मन लाग्यो मलाई होइन, मेरो अन्तर्स्करणबाटै मलाई त्यो आएको हो है।
हजुर हजुर
अब यसमा म यो सबै दृश्य हेर्दाखेरि मैले सबै दृश्य खिचेर ल्याएँ पनि होइन, हेर्दाखेरि म आफै छक्क परेँ।
हजुर हजुर।
अब तपाईँलाई मैले के सोध्छु भने यसको चाहिँ नामाकरणको कन्सेप्ट कसरी आयो तपाईँहरूलाई होटल स्वर्ग?
यो स्वर्गको नामाकरण सर हामीले सबैभन्दा पहिला आफूले जहाँ बसिन्छ, जहाँ जे काम गरिन्छ होइन, त्यो काम गर्ने ठाउँ चाहिँ आनन्दको हुनुपर्छ, आफूले आनन्द लिनुपर्छ, आनन्दसँग काम गर्यो भने सक्सेस मानिन्छ।
हजुर हजुर
यो हामीले सबैभन्दा पहिला हाम्रो कृषि फर्म छ, त्यो कृषि फर्म अलि भिरालो भिरालो पाखो पाखो जग्गामा थियो, तल ओर्लेर हुनभन्दा पहिला।
हजुर। ए, यो होटल भन्नु हुनुभन्दा पहिले? ए
अनि त्यहाँ त्यो पाखो पाखो जमिनलाई बिराएर हामीले त्यहाँ एउटा गाई फर्म, स्वर्ग अर्ग्यानिक कृषि तथा पशु फर्म पनि छ हाम्रो।
हजुर।
त्यो एकदमै गाह्रो तल जान आउनलाई, सबैजनाले गाह्रो लाग्यो भने।
ए, भिरालो भिरालो
हजुर। अनि हामीले सिँढी पनि अलि अग्लो अग्लो छ हाम्रो फर्ममा जानलाई, त्यहाँ के गर्ने होला, आफूले काम गर्ने ठाउँलाई त हामीले त आनन्द सम्झिनुपर्छ, स्वर्ग सम्झिनुपर्छ।
सम्झाउनु पर्छ। हो हो।
अब यो स्वर्ग सम्झेपछि हाम्रो फर्मको नामै स्वर्ग राखौँ भन्ने भयो त्यति बेला। त्यसपछि स्वर्ग अर्ग्यानिक कृषि तथा पशु
फर्मलाई हजुरहरूले चाहिँ स्वर्ग ठान्नुभयो, काम गर्ने ठाउँलाई।
स्वर्ग ठानियो हो। हजुर, त्यो गरियो। त्यसपछि हामी यो माथि डिपार्टमेन्टल स्टोर्स पसल हजुर छ, हजुर, त्यसलाई पनि हामीले आफूले जहाँ काम गरिन्छ त्यही राख्ने नाम भनेर स्वर्ग डिपार्टमेन्टल स्टोर्स र सँगसँगै यो तल होटल गरौँ भनेर यो होटललाई पनि स्वर्ग होटलै राखौँ भनेर हामीले यसरी दर्ता गरेका हौँ।
माथिको पनि डिपार्टमेन्टल पनि छ, स्वर्ग हो त्यसको नाम। ए हजुर हजुर। पहिले हजुरहरूले फर्म सञ्चालन गर्नुभयो, स्वर्ग कृषि फर्म, अर्ग्यानिक फर्म, अनि त्यसपछि डिपार्टमेन्टल गर्नुभयो, त्यो पनि स्वर्ग चाहिँ डिपार्टमेन्टल भयो।
हजुर, स्वर्ग अर्ग्यानिक कृषि तथा पशु फर्म हामीसँग छ। हजुर हजुर
अनि त्यसपछि होटलको कन्सेप्ट आयो, त्यसको नाम पनि स्वर्ग होटलै राख्नुभयो होइन?
हजुर सर, हजुर।
अब यहाँ हजुरहरू प्रोपाइटरमा को को हुनुहुन्छ?
स्वर्ग होटलको प्रोप्राइटर म आफै छु।
हजुर हुनुहुन्छ।
योभन्दा अगाडि स्वर्ग अर्ग्यानिक कृषि तथा पशु फर्म मेरो नाममा थियो, यो मेरो बुहारीको नाममा नाम सरिदिएर मैले स्वर्ग होटल मेरो नाममा दर्ता गरिएछ अहिले।
हजुर हजुर।
स्वर्ग डिपार्टमेन्टल स्टोर्स चाहिँ मेरो हस्बेन्डको नाममा छ।
ए, स्वर्ग माथिको चाहिँ सरको नाममा, यो हजुरको नाममा पाट पाट गरेर उ गर्नुभएको छ है।
हजुर हजुर, हाम्रो भाइ अनि बुहारी, बुवा, आमा हामी सबैजना सँगै व्यवसाय सञ्चालन।
भनेपछि ए भने यही स्वर्ग नाम अरेका चाहिँ यो फर्महरू भए, डिपार्टमेन्टल भए, होटलहरूमा आबद्ध हुनुहुन्छ सबैजना, सबै परिवारहरू है।
हजुर हजुर हजुर।
अनि सर चाहिँ आज कता जानुभयो? सरको शुभ नाम के अरे?
सरको शुभ नाम सुभाष चन्द्र पौडेल।
सुभाष चन्द्र पौडेल होइन?
यो संस्थाको हजुर आज बाहिर जानुभएको छ एउटा।
सर आज हुनुहुन्न? ए, सरले पनि मैले यहाँ बस्दा ओर्दा धेरै नै यहाँ चाहिँ सबै होटल जुन सञ्चालन गर्नमा सरले पनि धेरै काम गरेको देखेँ थिएँ मैले होइन?
हजुर, धेरै गर्नुभयो। यो सबै भिजन चाहिँ हामी सबै फ्यामिलीको हो, यो एकजनाले मात्रै सोचेर यो भएको होइन।
ए हजुर
हामी परिवारमा सबै कुरा केही गर्नभन्दा अगाडि सबैसँग मिटिङ हुन्छ, बसेर सल्लाह गरेर गर्ने कुराहरू हुन्छ।
हजुर
मेरो बुवा पनि रिटायर लाइफ निस्केर आउनुभएको, बुवामा पनि त्यस्तो धेरै भिजन छ।
हजुर हजुर। भेट भएको थियो मेरो, हिजो भेट भएको थियो म्याडम।
अनि त्यहीमा त्यसपछि टङ्कनाथ सुवेदी अनि सुभाष सर पनि, उहाँको पनि धेरै यहाँ योगदान उहाँकै धेरै छ, बुवाको उहाँको, हामी सबै मिलेर यो गरेको।
टङ्क प्रसाद टङ्कनाथ सुवेदी। हजुर हजुर हजुर
र हामी यो स्वर्ग होटललाई कसरी गरौँ त भनेपछि हाम्रो नेपाल एउटा स्वर्गको टुक्रा होइन, टुक्रा हो।
हजुर। टुक्रा हो, चिन्न सक्नेलाई है।
त्यो स्वर्गलाई चाहिँ त्यो माथि पनि हामी पर्वतेली पर्वतलाई पनि यहीँभित्र अटाउनुपर्छ भनेर पर्वत जिल्लाका
यो सोध्ने विचारमा थिएँ, हजुरहरूले यो पालिकाका नामहरू, पर्वतको नामहरू अनि कोठामा सबै तालका नाम, हिमालका नाम यो कसरी आयो म्याडम?
यो विशेष गरी होटल व्यवसाय टुरिस्टहरूको लागि केन्द्रित हुन्छ होइन, टुरिज्मभित्र क्षेत्रभित्र पर्छ।
हजुर हजुर
यहाँ आउने गेस्टहरूलाई चाहिँ पर्वत जिल्लाका विभिन्न जानकारी होस्, पालिकाका नाम, यहाँका पर्यटकीय स्थलको पनि जानकारी होस्,
हजुर। ए, खाजा खाना खानुको अलावा जानकारीको लागि बनाउनु भयो।
जानकारीको लागि। त्यसपछि हाम्रो
अनि त्यो हिमालहरूको तालहरूको नाम?
त्यो पनि पर्व हाम्रो नेपालभित्र रहेका यी स्वर्गका टुक्राहरू, नेपालभित्र के के छन् त यस्ता कुराहरू हामीसँग हो।
तिलिचो ताल रहेछ म्याडम, मनासलु रहेछ, हेर्नुहोस् यस्ता यस्ता हिमाल रहेछन्। यो प्रत्येक भित्तामा चाहिँ आर्टहरू लेखिएको रहेछ, चराहरू उडेका छन् हेर्नु, कहीँ चाहिँ बाँदरहरू झुन्डिएका छन्, कहीँ चाहिँ के के के।
मनास्लु हिमाल आर्टहरू
अब स्वर्ग जाने बाटोको चाहिँ त्यो भनिदिनुहोस् त, त्यो स्वर्ग जाने बाटो बनाउनु भएको रहेछ नि त्यहाँ।
स्वर्ग, हजुर, त्यो स्वर्ग जाने बाटो पनि हामीले रियल बाटो,
हामी अब त्यो बाटोबाट यो जिउँदै स्वर्ग हो कि मरेपछिको स्वर्ग हो त्यो?
यो जिउँदैमा स्वर्ग हो।
ए, भनेपछि यहाँ बसेर खाँदा बस्दा आनन्द हुन्छ, यही स्वर्ग छ, यही होटलमा पाहुनाहरू आउँदा स्वर्ग हुन्छ भन्न खोज्नु भयो।
अब मरेपछि हो। अहिलेसम्म मरेको मान्छेले भनिन्छ स्वर्गमा गएर फर्केर कोही पनि आएको छैन, के हुन्छ त्यहाँ? स्वर्ग भनेको चाहिँ त्यस्तो ठाउँ होला जहाँ आनन्द, एकदमै आनन्दको जसले लिन प्राप्त गर्छ त्यो चाहिँ ठाउँलाई स्वर्ग भनिन्छ होला भन्ने लागेर हामीले यो होटललाई पनि स्वर्ग नामाकरण गरेर राख्यौँ।
हजुर, आनन्द हो। हजुर, मलाई युनिक चाहिँ त्यो जुन स्वर्ग जाने बाटो छ नि, त्यो कसरी आइडिया आयो?
त्यो स्वर्ग जाने बाटो भनेर चाहिँ हामीले हाम्रो त्यही स्वर्ग अर्ग्यानिक कृषि तथा पशु फार्ममा जाने बाटो थियो, तल जाने बाटो।
हजुर।
अब त्यो बाटोलाई यो यति अप्ठ्यारो बाटो छ, यो के नाम राखौँ, यहाँबाट एरो दिएर हाम्रो तल गाई फार्मलाई जान देखाउन पनि पर्यो, के भनेर देखाउनलाई ठिक होला भनेर सोच्दाखेरि यो बाटोलाई चाहिँ स्वर्ग जाने बाटो नै राखौँ भनेर हामीले त्यति बेला बनाएको थियौँ।
हजुर हजुर।
अनि त्यही बाटोलाई हामीले पिक्चर मार्फत यहाँ देखाउन खोजेको।
ए त्यही बाटोलाई।
हजुर, त्यही बाटोलाई कल्पना गरेर स्वर्ग जाने बाटो चाहिँ यो फुलै फुलले सजिएको हुन्छ, सुन्दर हुन्छ भनेर चाहिँ यहाँ पिक्चरमा त्यो बनाइयो।
हजुर हजुर हजुर। त्यो कल्पना यहाँ आयो, यहाँ पनि लागू गरिदिनु भयो।
हजुर, यहाँ पनि गराउँ।
अनि त्यहाँ त्यो जाने बाटो एकदम राम्रो बनाउनु भएको छ तल जाने त्यहाँ।
त्यहाँ जस ठिकै छ, हामीले आनन्द लिन्छौँ, काम गर्ने ठाउँ हो। तल गाई गोठ जाँदा आउँदा गाई छन्।
हजुर। त्यहाँ चाहिँ भैँसी छन्, गाई छन्, गाई छन्।
हजुर,
त्यहाँ के के बन्छ? छुर्पीहरू बन्छन् भन्ने सुने मैले,
विशेष गरी त्यहाँ हाम्रो कुराउनी खुवा
कुराउनी खुवा,
को अलावा छुर्पी अनि लोकल घिउ, त्यसपछि पनिर, प्योर गाईको घिउ पाइन्छ।
दहीहरू बन्छ, घिउ, घिउ प्योर गाईको घिउ पाइन्छ त्यहाँ है। ए कुराउनी प्योर है, त्यो सुने क्या मैले स्वर्ग कृषि फार्ममा त्यस्तो पाइन्छ भन्ने कुराहरू मैले बजारमा सुनेको थिएँ कि।
हजुर, हजुर, त्यो पाइन्छ। विशेष र यो होटल मार्फत पनि हामी गेस्टहरूलाई हाम्रै आफ्नै फर्मबाट उत्पादन भएको कुराउनी खुवा र लोकल घिउ पनि हामीले गेस्टको इच्छा अनुसार उहाँहरूलाई उपलब्ध गराउँछौँ, खुवाउँछौँ।
हजुर हजुर हजुर।
त्यस्तै गराइन्छ।
टेस्ट गराउनुहुन्छ थोरै झानेर?
हजुर, सकेसम्म हामीले लोकल चिजहरू, अब कुखुरा होस्, लोकल कुखुरा, अनि त्यसपछि यो ट्राउट माछा हाम्रोमा विशेष गरी मोदीको चिसो पानीमा उत्पादन गरिएको त्यो ट्राउट माछा स्पेसल छ हाम्रोमा यहाँ।
ए हजुर। टाउट माछा हो, मैले नै खान्थेँ म्याडम टाउट माछा झोल। ए पाती खोलामा हो त्यो?
पाती खोला, हजुर, पाती खोला रेनबो ट्राउटको माछा यहाँ हामीले।
ए पाती खोलामा है। ए अनि यहाँ म्याडम यहाँ घडीहरू सबै टाइमहरू दिने चाहिँ सबै टाइम जोनका चाहिँ घडीहरू पनि रहेछन्। यो सबै देशको हो, अस्ट्रेलिया, चाइना, यो छुट्टा छुट्टै टाइम हो यो।
हजुर हजुर, हो, छुट्टा छुट्टै टाइम हो सबै, छैनन्।
ए त्यो बिग्रेका छैनन्?
तर हामीले यो राखियो, यसमा चाहिँ डिजिटल अर्को राख्न पर्ने रहेछ, सजिलो हुन्थ्यो।
ए ए अँ डिजिटल त्यो हेर्न चाहिँ अलि मान्छेलाई होइन। ल लालटेन पनि बलिरहेछ नि त म्याडम, यो उज्यालोको लागि हो अहिले,
हजुर, यो उज्यालो र सजावटको लागि पनि।
सजावटको लागि है।
हजुर, यी बल्छन् सर।
यो बलिरहेको छ नि लालटेन, यो इलेक्ट्रिक हुन् कि तेलवाला हुन्?
यो इलेक्ट्रिक बल्बहरू बलिराखेको छ, यहाँ तेल राख्न पनि मिल्छ, बाती छ यहाँ सेम।
हजुर हजुर। ल हजुरहरूको यो स्वर्ग होटलको जुन आनन्द मैले पनि एक दुई दिन लिएँ, दुई तिन दिनै बसेँ होइन, मलाई पनि आनन्द लाग्यो, गाइजहरूलाई पनि पक्का पनि आनन्द लाग्छ होला होइन।
हजुर हजुर
एकपटक उहाँहरू पनि आउनुभयो भने पक्का पनि एकदम घरेलु वातावरण होइन म्याडम, घरेलु घरायसी वातावरण,
हजुर, एकदमै पारिवारिक, एकदमै फ्यामिलियर, पारिवारिक।
फ्यामिलियर पारिवारिक।
कुनै होटलमा गएर अब पेसा गरिसकेपछि व्यावसायिक रूपमा गर्ने कुरा त एक ठाउँमा छ नै, तर यहाँ आइसकेपछि तपाईँहरूले जसले पैसा तिरेर बसेको चाहिँ महसुस हुँदैन, होइन?
हजुर हजुर हजुर।
त्यो पारिवारिक वातावरणमा अर्ग्यानिक खाना चाहिँ हामीले सकेसम्मको उपलब्ध भएसम्मको अर्ग्यानिक खुवाउने हामीले प्रयत्न गरिरहेका गर्छौँ।
वातावरण हुन्छ यहाँ। हजुर भएसम्म। हजुर हजुर
र सर पनि यो होटलमा आउनुभयो, 4 रात बस्नुभयो, त्यो बसाइ पनि यहाँको कस्तो रह्यो?
हजुर म पनि बसेँ। हजुर मलाई आनन्दै लाग्छ।
हजुर, त्यसको लागि धन्यवाद छ।
हजुर
र सम्पूर्ण ग्राहक महानुभावहरूलाई पनि एकचोटि स्वर्ग होटलमा आउनुहोस्, बस्नुहोस्, यहाँको अनुभूति लिनुहोस्।
हजुर हजुर। यहाँको चाहिँ अनुभूति लिनुहोस् होइन, मुखले भने हो कि अब।
हाइवेमा छ, साँघुरो ठाउँ छ, तर सरसफाइ र अर्ग्यानिक खानामा चाहिँ क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन।
हजुर हजुर हजुर। रुममा पनि मैले हाइजेनिक चाहिँ देखेँ, त्यहाँ एउटा बहिनीले काम गर्दै हुनुहुँदैछ, मैले उहाँलाई पनि सोधेँ कसरी गर्नुहुन्छ भनेर।
हजुर
मैले यसरी कपडाहरू पनि निट एन्ड क्लिन के सफा सेता कपडाहरू एकदम राम्रो लाग्यो मलाई है।
हजुर हजुर
त्यो मेहनती रहेछन्, स्टाफहरू पनि मेहनती देखियो है।
हजुर, स्टाफहरूले नि एकदमै यो सक्सेस बनाउनेमा स्टाफहरूकै हात हुन्छ।
स्टाफको हात हुन्छ एकदम है। अब एउटा भाइ पनि एकदम हाँसी हाँसी चाहिँ खाना दिँदा रहेछन् होइन।
हजुर
ल अब धेरै कुराकानी भयो, जानकारी भयो है।
हजुर
अब तपाईँहरूको चाहिँ जो कल्पनालाई मैले चाहिँ धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूको चाहिँ अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् मेरो शुभकामना छ। हाम्रो दर्शक गाइजहरू पनि यो पक्का पनि भिडियो हेरेपछि एकपल्ट स्वर्ग होटलमा जिउँदै स्वर्ग जाउँ न त भन्ने चाहिँ यो जिउँदै स्वर्ग आउने है गाइजहरू, यो जिउँदै स्वर्ग आउने ठाउँ हो यो, अन्यथा नसम्झनु होला।
हजुर
यो जिउँदै स्वर्ग आएर स्वर्गीय वातावरणमा चाहिँ स्वर्गीय खानाहरू खाने ओर्ने, स्वर्गीय आनन्द लिने, रुममा बस्ने, आनन्दरी चाहिँ जाने, यो चाहिँ हिसाबले उहाँहरूले जो राख्नुभएको हो, यो चाहिँ सरसुविधा यहाँबाट पाइन्छ गाइज, होइन म्याडम?
हजुर। अन्त्यमा चाहिँ यो स्वर्ग होटललाई स्वर्ग जस्तै बनाउनको लागि खट्नुभएका यो कुस्मा नगरपालिका 7 नम्बर निवासी नै हुनुहुन्छ प्रकाश नेपाली।
हजुर हजुर।
सबै उहाँको नितान्त एक्लैको कला हो।
ए उहाँ आर्ट गर्ने चाहिँ उहाँ हो, प्रकाश नेपाली हो।
हजुर, यो पुरै हस्तलेखित हो।
ए उहाँको हातलाई पनि सलाम गर्नुपर्छ म्याडम।
उहाँको हातलाई पनि सलाम गर्दै उहाँ जस्ता सम्पत्तिहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ र त्यो संरक्षण हामी व्यक्ति व्यक्तिले पनि उहाँलाई गर्नुपर्छ भनेर आफ्नो ओडाको एकजनाले भाइ यो सम्पत्तिलाई हामीले यहाँ प्रदर्शन गर्नुपर्छ भन्ने सोचले पनि हामीले यो कलालाई यहाँ प्राथमिकता दिएका हौँ र उहाँलाई पनि म यहाँ सम्झिन चाहन्छु।
हजुर हजुर। एकदम एकदम राम्रो, एकदम। अब अन्तिममा हजुरले भनिदिनुहोस् madam, visitor Tilak Silwal YouTube channel तपाईँको यो अहिले एकदम पपुलर च्यानल भइसक्यो है।
हजुर
यो युट्युब च्यानललाई, भिजिटर तिलक युट्युब च्यानलका हाम्रा दर्शक गाइजहरूलाई यो च्यानललाई चाहिँ के गरिदिन भन्नुहुन्छ हजुरले?
हजुर, यो भिजिटर तिलक सिलवाल च्यानल हजुरले खोल्नु भएको छ र यो खोलेर विभिन्न ठाउँका यति दुःख गरेर कहिले झरीमा रुच्दै बादल, छहरा, पानी, मठ, मन्दिर, यो नेपाल र विशेष गरी यो पर्वत यो
हजुर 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 हजुर। स्वदेश तथा विदेशका सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, इन्डियाको अन्डमान आइल्यान्ड सारा भिडियो छन् यहाँ।
विश्वभरिका भिडियोहरू बनाउनु भएको छ।
झन्डै हजुरको 650 पुग्न थाले भ्लग भिडियो।
त्यसमा पनि यो पर्वत जिल्लामा आएर यति धेरै दिनदेखि एक हप्तादेखि बसेर यहाँका विभिन्न धार्मिक पर्यटकीय स्थलहरू देखि सबै ठाउँकै भिडियोहरू बनाउनु भएको छ।
हजुर। दुर्लुङ गएँ म्याडम। हजुर।
यो भिडियोहरूलाई
यहाँको बन्जी जम्पका गएँ, यहाँका पुलहरू त लामा पुलहरू, बागलुङका झोलुङ्गा पुल, सहर्षधारा होइन, बागलुङ भगवती सारा बनाएर आफ्नो यो धौलागिरीलाई मैले चम्काउन आएको।
हजुर, यो सबै भिडियोहरूलाई दर्शकले हेरेर लाइक र सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर। यो च्यानललाई चाहिँ भाइरल बनाइदिने,
लाइक, सेयर, कमेन्टमा कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट गरेर सबै धेरैभन्दा धेरै दर्शक गाइजको वालमा जान पर्यो होइन म्याडम?
पर्यो हजुर, सबैजनाले सेयर र लाइक, सब्सक्राइब, सेयर र कमेन्ट चाहिँ अनिवार्य रूपमा गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
होइन हजुर हजुर। हस् हस् हस्, धन्यवाद, नमस्ते है।
हुन्छ सर, हस्, धन्यवाद। हस्
एकदम खुसी लाग्यो है, हजुरले यस सम्बन्धी जानकारी दिनुभयो, हाम्रा गाइजहरूले पनि थाहा पाउनुभयो होइन। अब तपाईँ कहाँ पक्का पनि गाइजहरू एकचोटि आएर छिर्नुहुन्छ, छिरेपछि उहाँहरूले आफै अनुभूति गर्नुहुन्छ होइन, त्यसपछिको चाहिँ उहाँहरूको चाहिँ निर्णय आफ्नो हातमा छ होइन गुरु के अरे म्याडम।
हस् हस् सर, हस्
अब म बिदा हुन्छु है त।
हस् सर, thank you.
हस्, नमस्कार भाइ, नमस्ते।
नमस्ते सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि भाइको शुभ नाम?
म हर्क स्याङ्बो हो।
हर्क स्याम्पो।
हजुर हजुर।
भाइ तपाईँको प्रोपर घर कहाँ नि?
मेरो घर चाहिँ यता काठमाडौँतिर हो सर।
ए काठमाडौँबाट यो कुस्मामा यो स्वर्ग होटलमा कहाँबाट आइपुग्नु हो है?
यो हाम्रो सरसँग चाहिँ कन्ट्याक्ट भएर चाहिँ म यहाँसम्म आइपुगेँ।
आहा, तपाईँले यहाँ के काम गर्नुहुन्छ है?
म यहाँको चाहिँ कुक हो।
हेड कुक हो?
हजुर हजुर।
आहा, खुसी लाग्यो। भाइले बनाएको खाना नि मैले खाएँ। मैले अहिले अब खाना खाँदा त थाहा पाइनँ है कसले बनायो, अहिले चाहिँ सोद्धाखेरि तपाईँले बनाउनु भएको हो।
हजुर हजुर हो।
एकदम मिठो बनाउनु भयो है, एकदम राम्रो त भेराइटिजहरू खाएँ मैले होइन, मैले धेरै नै छाक खाएँ, 5-7 छाकै खाएँ है। भाइ यो होटल कस्तो लागिरहेको छ? यहाँको चाहिँ वातावरण हाम्रो चाहिँ दर्शक गाइजहरू यो पर्यटकहरूलाई कस्तो फिलिङ गर्नुहुन्छ?
म यहाँ सुरुदेखि नै यहाँ काम गर्दाखेरि चाहिँ जतिसुकै पाहुनाहरू आए पनि यहाँको खाना चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर, तपाईँको हातलाई सलाम छ है भाइ, तपाईँको मेहनतलाई सलाम छ है, यहाँका स्टाफहरूको मेहनतलाई सलाम छ।
यहाँ चाहिँ हजुर हजुर। धन्यवाद।
यहाँ चाहिँ यो भाइहरू जुन खाना खान दिनुहुन्छ उहाँ भाइहरूलाई पनि सलाम छ है।
हजुर
अब सबभन्दा ठुलो कुरो मान्छेको चाहिँ स्किल हो है भाइ।
हजुर हजुर
स्किल भएपछि मान्छे जहाँ गएर पनि बाँच्न सक्छ, स्किल भएन भने मान्छे बाँच्न सक्दैन होइन।
हजुर
हाम्रो स्किल नै ठुलो कुरा हो। तपाईँहरूको स्किललाई मैले धन्यवाद दिन चाहन्छु भाइ। अब भाइको चाहिँ जुन अब आगामी दिनमा अझ चाहिँ राम्रो स्किल बढ्दै जाओस् मेरो शुभकामना छ। अब यो के अरे स्वर्ग होटल होइन, अझ स्वर्गीय आनन्द दिँदै जानुहोस्। मुख्य कुरो खानपिन बसाइ होइन, रुमको सुविधाहरूबाट नै हो होइन भाइ?
हजुर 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 हजुर
होइन, अब त्यसमा तपाईँहरूको अझै चाहिँ निखारिँदै जानुहोस् भन्ने शुभकामना भाइ। यो युट्युब च्यानल छ नि भिजिटर तिलक सिलवाल च्यानललाई हाम्रा दर्शक हेर्ने जो भिडियो हेर्ने चाहिँलाई यो च्यानललाई के गरिदिन भन्नुहुन्छ भन्नुहोस् त?
हजुर। यो च्यानललाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि अल बटनमा थिचेर चाहिँ हजुर भाइरल बनाइदिनुहोस्।
हजुर, थिचेर भाइरल बनाइदिनुहोस् होइन।
हजुर।
ल एकदम भाइले पनि शुभकामना दिनुभयो गाइज है। उहाँहरूले एकदम तपाईँको मिठो खाना पकाउने चाहिँ भाइ हुनुहुन्छ, उहाँले पनि शुभकामना दिनुभयो। तपाईँहरूले नभुलिकन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिइहाल्नुहोस् गाइज, भाइरलै बनाइदिनुहोस् है त। ल भाइ है त, हस् नमस्ते।
हस् सर, हस् हस् हस्, धन्यवाद।
मेरो युट्युब भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक वृन्दहरूलाई मैले आज तपाईँहरूलाई एउटा फरक खालको प्रस्तुति हेर्नुहोस्। यो कुस्मा बजारमा रहेको यो होटल स्वर्ग एन्ड रेस्टुरेन्ट भन्नेमा त्यो भित्र छिरेपछि वातावरण पनि स्वर्ग, त्यहाँको बोलीचाली नै स्वर्ग, व्यवहार स्वर्ग, रुमहरू स्वर्ग, है। अब त्यहाँका भित्ताहरू स्वर्ग, अब पालिकाका नाम स्वर्ग, सारा कुराको स्वर्ग लगाएर। अब अहिले मैले क्लोजिङको बेलामा पनि यो भिडियो क्लोजिङ गर्दा गर्दै पनि यो स्वर्गको चाहिँ यो चित्र मेरो ब्याकग्राउन्डमा छ, पृष्ठभूमिमा यो चाहिँ चित्रमा बसेर मैले यो भिडियोलाई मैले अन्त्य गर्न गइरहेको छु गाइज है। त्यसो हुँदाखेरि अब यो के अरे स्वर्ग जाने बाटो है, यो स्वर्ग जाने, जिउँदै स्वर्ग जाने, जिउँदै स्वर्ग होटलमा आएर बस्ने र सुविधा जिउँदै लिने। मान्छेले स्वर्ग गएपछि त, मरेपछि त केही थाहा हुँदैन नि, जिउँदै स्वर्ग देख्ने अरे क्या, जिउँदै स्वर्गीय आनन्द लिने भन्छन्। त्यसो हुँदा यही बाटोकोलाई ब्याकग्राउन्डमा राखेर मैले यो भिडियो अन्त्य गर्न चाहन्छु। भिडियोलाई तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न बाँकी भए सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नुहोला। यसलाई सेयर गरेर भाइरलै बनाएर तपाईँको यो देश विदेश तपाईँहरूका आफन्त सबै घर परिवार सबैको वालमा आउने गराउनुको लागि त्यो नोटिफिकेसन आउनुको लागि चाहिँ बेल आइकन थिचेर तपाईँहरूले चाहिँ सबैलाई सेयर गर्नु, मेसेन्जरबाट फेसबुकबाट सबै सेयर गरेर यो च्यानललाई भाइरल बनाइदिनु होला र यो च्यानलले तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्टहरू राखेर यो भिडियो बनाउने छ भन्दै म आज बिदा हुन्छु। धन्यवाद।